यात्रा लुसेलको। हाइजिन, सेक्युरिटी अनि कतारको साँच्चै नै मनमोहक ठाउँ। र हामी हरेक कुरामा यसको नक्कल मात्रै गर्न सक्यौँ भने हामी अत्यन्तै अगाडि बढ्न सक्छौँ देशमा। मेरो चाहिँ metro after 10 minute, every 10 मिनटमा चाहिँ मेट्रो लाग्छ। मैले 10 मिनट पर्खिनु पर्नेछ। यहाँ चाहिँ entry, gold card extra VIP seats, family seat and standards, हरेक चिजलाई सेक्युर बनाएर राखेको छ। मैले 10 मिनट यहाँ पर्खिनु पर्ने हुन्छ। र even as a business, अब जब हरेक चिजमा अत्यन्तै सुरक्षित मान्न सकिन्छ दोहा कतार। र लगानीको हिसाबमा 0% tax, some of the बिजनेसमा केही ट्याक्स छ, तर जसरी हाम्रो कन्ट्रीमा अहिले every 50 unit above 15% tax जो गभर्मेन्टले लगाउँदैछ त्यो हिसाबले छैन। पब्लिकलाई विशेष गरी यहाँ कतार पब्लिकको लागि गभर्मेन्टले अत्यन्तै धेरै हाई सेक्युरिटी, हाई हस्पिटालिटी र हरेक चिजले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्दै आफ्नो जनतालाई अत्यधिक धेरै सेक्युर गरेको छ। यसबाट हामीले सबै कुरोको सम्भावना पनि धेरै कुरा चाहिँ पोसिबिलिटी लिन सकिन्छ। आज यहाँको राज्य व्यवस्था प्राकृतिक सोर्सको हिसाबले धनी देश मान्न सकिन्छ, तर यसको इक्वल कम्पेरिजन नगरे पनि हाम्रो देशमा पनि धेरै कुराको प्राकृतिक सोर्सहरू छ। यी चिजहरूलाई चाहिँ युज गर्दै जो अहिले हाम्रो नेपाली जनताले, नेपाली हरेक पहिले जन्मिँदै गरेको नेपाली जनताको एउटा बच्चाको पनि काँधमा अति धेरै ऋणको जिम्मेदारी बोकेर जन्मिनुपर्छ भने त्यसबाट गभर्मेन्टको एउटा ठुलो रेस्पोन्सिबिलिटी हुन जरुरी छ। यसबाट मुक्त गर्नको लागि हामीसँग भएको रिसोर्सलाई कम्प्लिटली युज गर्दै लोकल प्रोडक्ट्स साथसाथमा 0% करप्सन्स र त्यस पछाडि सरकारी निकायबाट गभर्मेन्ट रुल्सको थ्रुबाट collecting tax is importance to pay our loan. विदेशी ऋण तिर्नको लागि अहिलेको ट्याक्स जरुरी छ, तर यो पनि जरुरी छैन कि अत्यन्तै हामीसँग नेचुरल ग्रिन इनर्जी हाम्रो प्राकृतिक एउटा स्रोत हो, तर यसलाई चाहिँ हामीले म्याक्सिमम् युज गरेर low price and high quality and high पर्फर्मेन्सका साथ हामीले ग्रिन एनर्जी दिन सकिन्छ। तर यसमा अहिले ग्रिन एनर्जीलाई हाई क्वालिटी हाई पावरलाई कम प्रायोरिटी दिएर चाहिँ हाई ट्याक्समा मात्रै फोकस गर्दाखेरि नेपाली जनताको भारमा, नेपाली जनताको काँधमा जन्मिँदै नजन्मेको बच्चाहरूलाई, जन्मिन आँटेको बच्चाहरूलाई पनि ठुलो ऋणको भारी जन्मिँदैखेरि एउटा विदेशी लोन बोकेर जन्मिनै पर्छ। त्यो हाम्रो दुर्भाग्य हो। तर यसलाई अबको गभर्मेन्टले ध्यान आकर्षण र ध्यान दिन जरुरी छ। जनताको काँधमा धेरै ऋण बोकाएर ऋण तिराउन मात्रै सबै कुराको उपलब्धि होइन भन्ने मेरो चाहिँ विशेष सन्देशको रूपमा मैले जानकारी गराउन चाहन्छु।